नमस्कार, मेरो my channel, तपाईको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला है। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे अहिले माहौल यसकै छ। सामाजिक सञ्जाल भरि भराउँछन्। गिफ्ट पसलहरूमा अहिले निकै कारोबार चलिरहेको छ। यही प्रेम दिवससँग सम्बन्धित एउटा लेख तपाईमाझ प्रस्तुत गर्दैछु। मेरो प्रेम दिवस अझै याद आइरहन्छ मलाई। त्यो वर्षभन्दा अगाडिका दिनमा यो भ्यालेन्टाइन डे भन्ने पत्तो थिएन। म कुरा गर्दैछु 2064 सालको, जुन बेला म कक्षा 11 मा भर्ना भएको थिएँ। मेरो नाम हरि अधिकारी। मेरो घरभन्दा झन्डै 70 किलोमिटरको दूरीमा, या भनौँ त झन्डै 2 घन्टाको बाटो, सुर्खेत बजारमा Eagle Bridge Higher Secondary School। घरबाट पढ्नुपर्छ भनेर आमा बुवाले मलाई सुर्खेतमा बसाल्नु भएको थियो। मसँगै छिन्चुतोली खोला घर भएको चन्द्रप्रकाश भण्डारी भन्ने साथी थियो। हामी दुईजना एउटै कोठामा बस्थ्यौँ, एकदम मिल्थ्यौँ पनि। हामी दुवैबीच सबै कुरा सेयर हुन्थ्यो। पढाइ राम्रै थियो, समय ठिकै चल्दै थियो। हाम्रो प्रिबोर्ड इक्जामको तयारीमा थियौँ हामी। एक दिन हामी सधैँ कलेज जाने बेलाभन्दा करिब आधा घन्टा अगाडि निस्क्यौँ, किनकि बजार गएर एउटा किताब ल्याउनु थियो। हाम्रो कलेजभन्दा अलि अगाडि थियो बजार। हामी बाटोमा निस्क्यौँ। त्यो बेलामा मेरो नजर एकजनामाथि पर्यो। मैले उनलाई त्योभन्दा पहिले कहिले देखेको थिएन। देख्नु पनि कसरी, उनी र म पढ्ने कलेज छुट्टै थियो। उनी जनउच्च माविमा पढ्दै रहेछन्, जो हाम्रो कलेजभन्दा करिब 20 मिटर टाढा थियो। त्यसैले त उनी सायद हामीभन्दा करिब आधा घन्टा अगाडि नै त्यहाँ आइपुग्दै रहेछन्। त्यो बेला उनलाई हेर्दै सुर्खेत बजारसम्म पुग्यौँ हामी। त्यसपछि उनी आफ्नो बाटो लागिन्, हामी आफ्नो। मैले मेरो साथी चन्द्रे, लम्बु भन्ने गर्थेँ उसलाई देखाएँ। उसले भन्यो, ल हरि यार, तँलाई सुहाउने रहेछ, ठ्याक्कै जोडी मिल्छ, आँटिहाल। के गर्नु। त्यसपछि हामी कलेजतिर लाग्यौँ। मेरो ध्यान उनी बाहेक अन्त कतै मोडिएन। कति याद गरेँ उनलाई मैले। मेरो ध्यान ऊ बाहेक कतै मोडिएन। कति धेरै याद गरेँ। मेरो त्यो दिन उनकै यादमा गयो। जिन्दगीमा पहिलोपल्ट कसैलाई यति धेरै मन पराएँ मैले। एक मनले भन्थ्यो, तँ यो केटीसेटीको चक्करमा नलाग, तँलाई साइन्स पढ्न तेरो बुबा आमाले सुर्खेतमा डेरा गरेर बसालेका छन्, तेरो पढाइ बिग्रिन्छ, कत्रो सपना छ तँमाथि तेरो बुबा आमाको। फेरि अर्को मन त उनीसँगै गइसकेको थियो। हरेक पल उनलाई याद गरेर बस्थेँ। हाम्रो कलेज छुट्टी भयो। मलाई थाहा थियो उनी आउन केही समय लाग्छ भन्ने कुरा। मैले लम्बुलाई कर गरेँ, प्लिज यार वेट गरौँ न। उसले मलाई कति माया गर्थ्यो, मैले जे भन्यो त्यही मान्थ्यो। हामी करिब आधा घन्टा उनलाई कुर्यौँ। ऊ पर उनको दर्शन मिल्यो। मन कति खुसी भयो होला मलाई उनको एक दर्शनले। भारी बोकेर थाकेको व्यक्तिलाई बिसौनीमा शीतल छहारी पाए जस्तो, तिर्खा लागेर तडपिएको प्यासीलाई चिसो पानी पाए जस्तो। उनी नजिकै आइन्। सुन्दरी मध्येकी पनि अति सुन्दरी, अप्सराकी पनि अप्सरा, स्वर्गबाट झरे जस्ती, या भनौँ त स्वर्गबाट मेरै लागि झरे जस्ती। उनी नजिकै आइन् र मलाई एक झुलुक पनि नहेरी आफ्नो बाटो लागिन्। रोडको छेउमा उभिएको म बिचरा, मेरो साथी पनि थियो, हामी बिचरा उनको पछि पछि हिँड्यौँ। उनको प्रशंसा गर्दै म हिँडेँ। लम्बु मलाई हेरेर टुवा परेको थियो। सोचेको थियो होला उसले, यो केटीसेटीको चक्करमा लागिन्न, मात्रै पढाइमा ध्यान दिने हो भनेर उसैलाई अर्थ दिने म आज कसैको एक दर्शनका निम्ति यसरी पागल झैँ तडपिएको देख्दा ऊ चकित थियो। हामी हाम्रो कोठा नजिक पुग्यौँ। उनी अगाडि अगाडि हिँडिरहन्। त्यसपछि के गर्नु, ह्या जाउँ कोठामा भन्यो लम्बुले। हामी कोठामा आयौँ। हो साँच्ची रहेछ भनेको सुनेको थिएँ। यो प्रेम भन्ने रोग लागेपछि न खान मन लाग्छ अरे, न सुत्न मन लाग्छ, न कुनै काममा जाँगर नै लाग्छ, मात्रै उसैलाई सम्झिरहन मन लाग्दो रहेछ। उनको यादलाई बाहेक अब अन्य कामका लागि मसँग कुनै फुर्सद थिएन। खाना खायौँ। सधैँ 12 बजीसम्म पढ्ने मान्छे हामी। त्यो दिन कापी कलम किताब लिएर म पढ्न बसेको थिएँ। कापीमा अनेक कोर्दो रहेछु। उनलाई सम्झिएको मात्रै थिएँ मैले। त्यत्तिकैमा लम्बुले तँ नपढ्ने भए म त सुतेँ भनेर 10 बजे बिस्तारामा गयो। म पनि गएँ। उनलाई मात्रै सम्झिरहेँ। निन्द्रा लागेको थिएन। कुन बेला निदाएछु पत्तो भएन। फेरि बिहान मलाई कलेज जाने बेलामा उनको पर्खाइ भयो। हाम्रो कलेज डेमा थियो, डे सिफ्टमा चल्थ्यो, 10 बजीदेखि 4 बजीसम्म। हामी रेडी भएर रोडमा आयौँ। आधा घन्टा अगाडि नै गयौँ। मनमा पिर थियो कतै उनी गइ पो सकिन् कि। उनी आउने बाटोतिर हेरिरहेका थिए हाम्रा आँखाले। उनी फेरि ऊ पर झुल्किइन्। खडेरीमा पानीको झरी परे जस्तो शीतल भयो फेरि एकपटक मन। उनी अघि अघि, हामी पछि पछि। हाम्रो दैनिकी यसरी नै चल्न थाल्यो। करिब एक हप्ता जति यसरी नै पछि पछि हिँड्दा उनले पनि थाहा पाइछन् सायद हामीले पिछा गरेको। एक दिन लम्बुले जान भन्दै आयो सबै भनेर मलाई उनकै अगाडि धकेलिदियो। त्यसपछि बिचरा मैले के गर्नु, हाई भने। घर सोधेँ, कतिमा पढ्छौ सोधेँ, उनी पनि 11मा पढ्दै रहेछन्। नाम सोधेँ, नाम ममता खड्का रहेछ। आँट गरेर फोन नम्बर चाहिँ मागेँ है, तर मैले आफ्नो नम्बर त दिन भुलेछु, उनले पनि मागिनन्। फेरि रुममा पुगेर फोन गर्छु है भनेर छुट्टिएँ। त्यसपछि उनको नम्बर याद गरेँ, कल गर्ने आँट आएन। त्यो बेला फेसबुक, इमो, भाइबर यी इत्यादि थिएनन्। सायद यी हुन्थे भने अझ सजिलो हुने थियो। कलेजमा भ्यालेन्टाइन डेको चर्चा चल्दै थियो। भ्यालेन्टाइन डे नजिकै आइरहेको थियो। नम्बर लिएको 3 दिन भइसक्दा पनि मैले उनलाई कल गर्ने आँट गरेन। म उनीप्रति यति आकर्षित थिएँ कि त्यसको त कुनै भनेर साध्यै छैन, तर उनी पनि मप्रति आकर्षित थिइन् सायद। अर्को दिन कलेज जाँदा उनले भनिन्, किन कल नगरेको? मैले त्यत्तिकै डर लाएर भनेर टारिदिएँ। तिमीलाई केही भन्नु छ भनेर मैले उनलाई भनेको थिएँ। उनले भन न त भनिन्, तर मैले होस् भन्दै टारेँ। फेरि त्यो बेलुका मैले फोन गरेँ। म त उनलाई नै सम्झिरहेको थिएँ, उनी चाहिँ पढ्दै थिइनँ अरे। मैले कुरा गरेँ, मैले उनलाई सोधेँ, म तिमीलाई सम्झिरहेको थिएँ, तिमीलाई मेरो याद आएन र? उनले आएन भनिन् र हाँसिन्। मैले ठट्टा गरेको भनिन् फेरि उनले। मलाई मनमा लागिरहेको थियो आज I love you भनिदिन्छु भनेर, तर आँट आएन। कुरा भ्यालेन्टाइन डेको। त्यो दिन मलाई याद छ, हाम्रो कलेज छुट्टी थिएन, हामी कलेजमा थियौँ। बिहानभरि उनको म्यासेजको पर्खाइ गर्दा गर्दा मेसेज आइपुगेन। मैले मोबाइल लिएरै कलेजमा गएँ। कलेजमा मोबाइल लान पाइन्थेन, मैले लुकाएर लगेँ। बिहानभरि I love you लेखेको मेसेज आउला भनेर कुरेँ, थाकेँ, आएन। उनी आउलिन् भनेर 1 घन्टा अगाडि गएर कुरेँ, थाकेँ, उनी पनि आइनन्। दिनभरि हरेक 10 मिनटमा मोबाइल चेक गर्ने गर्थेँ, तर मेसेज आएन। कलेज बिदा भएपछि उनलाई 1 घन्टा कुरेँ, उनी आइनन्। फोन गरेको स्विच अफ भन्यो। त्यसपछि निराश मन लिएर हामी रुममा फर्क्यौँ। हरेक पल मोबाइल चेक गरेँ, मेसेज आएन। निराश भइरहेको थिएँ, यतिकै बसिरहेको थिएँ। फोनको घन्टी बज्यो। उनकै हो कि भनेर आत्तिँदै हेरेको थिएँ। मेरो मम्मीको पो फोन रहेछ। रुन मन लाग्यो, तर सम्हालेँ। मम्मीले खाना खायो भनेर सोध्नुभयो। छैन भने। कतिखेर खाने? टाइममा खाना खानु। पढाइ कस्तो छ? राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्नु, त्यहाँ यताउता बराल लिएर हिँड्ने होइन, मम्मीले सम्झाउँदै हुनुहुन्थ्यो। हस् मम्मी भने फोन राखेँ। भ्यालेन्टाइन डेको दिन बोयफ्रेन्डसँग घुम्न गयो होला। उसको बोयफ्रेन्ड छ जस्तो लाग्छ मलाई। मलाई सुनाउँदै थियो लम्बुले, तर मलाई विश्वास थियो उनको बोयफ्रेन्ड छैन। उनले मलाई माया गर्छिन् भन्ने कुरामा म ढुक्क थिएँ, तर मनमा पिर त थियो नि। यता मेरोमा दिनभरि एउटै प्रपोज आएन। उनलाई कतिले प्रपोज गरे होलान्, कतिले मेसेज लेखे होलान्। सोच्दा सोच्दै 11 बज्यो। बिहानै I love you लेखेर पठाइदिएको भए हुने, अहिले पठाऊँ भने कतिले पठायो होलान्, उनले के सोच्ने हुन्? मैले I love you लेख्दा फेरि रिसाउने पो हो कि? या रिसाओस्, एउटा पनि मेसेज गरेन भन्नुभन्दा एउटा मेसेज त लेखेर पठाइदिन्छु। मलाई याद छ 11 बजेर ट्याक्कै 26 मिनट जाँदा मैले मेसेज लेखेर पठाएँ। त्यो मेसेज यताबाट सेन्ड हुन नपाउँदै मेरो मोबाइलमा मेसेजको घन्टी बज्यो। ममताकै नम्बरबाट आएको रहेछ। I love you लेखेको थियो। म त्यो देख्ने बित्तिकै चिच्याएँ, उफ्रिएँ, नाच्न थालेँ। किन बौलाउँदैछस् भनेर लम्बुले सोध्यो। अचम्म मान्यो उसले पनि। मैले ममताको मेसेज देखाइदिएँ। त्यो मेसेज हेरेर मेरो मुहारमा जति खुसी थियो त्योभन्दा धेरै खुसी लम्बुको मुहारमा थियो, किनकि उसले मेरो मुहारमा खुसी देखेको थियो। मलाई कति माया गर्थ्यो उसले। त्यसपछि मैले उनलाई फोन गरिहालेँ। उनले बिहान 5 बजे उठ्न बित्तिकै मेसेज हेरेकी थिइन् अरे मोबाइलमा, मैले पठाएको छु कि भनेर। तर मैले पठाएको थिइनँ। म फेरि उनको पर्खाइमा थिएँ। मेरो मेसेज आएनछ, उनले कुरेकी रहेछन्। 8 बजेतिर घरमा ग्यास सकिएर दाइसँग बाइकमा ग्यास लिन जाँदा बाइक साइकलमा ठोकिएछ। सामान्य चोट लागेछ, घुँडामा चोट लागेको थियो अरे। मेरो मेसेज नआएपछि उनलाई चोट पनि लागेछ, रिसाएर फोन अफ गरिदिएछन्। अनि कलेज पनि आइनछन्, हिँड्न अलिक गाह्रो भएको रहेछ घुँडामा चोट लागेर। हामी झन्डै 2 घन्टा कुरा गऱ्यौँ फोनमा। त्यो 2 घन्टामा हामीले कुरा बिहेसम्म पुर्यायौँ। उनले पनि मलाई पहिलो दिन देखेकै बेलामा केटा ठिकै रहेछ भन्ने सोचेकी थिइन् अरे। म पनि त कहाँ कम छु र, ह्यान्डसमै थिएँ नि। जिन्दगीमा चाहेको कुरा पुग्दै थियो। माया गर्ने मान्छे पाएको थिएँ। समय बित्दै जाँदा पढाइमा ध्यान थिएन। प्री बोर्ड इक्जाममा मेरो मार्क घट्यो। यो कुरा घरमा थाहा पाएपछि मम्मी बाबाले कराउनु भयो, सम्झाउनु भयो र उनले पनि सम्झाइन्, तिमी पढ्न भनेर सुर्खेत आएको मान्छे, बुबा आमाले कति सपना साँच्नु भएको छ तिमीमा, तिमीले त्यो पुरा गर्नुपर्छ, समाजमा असल व्यक्ति बनेर देखाउनुपर्छ, भोलि पढाइमा तगडा भयो भने राम्रो जागिर पाउँछौ। र मैले पनि घरमा यही हो केटा भनेर देखाउँदा बुबा आमाले नाइ भन्नुहुन्न। मलाई उनले सम्झाउँथिन्। मलाई पनि हो जस्तो लाग्यो। साँच्ची मैले मेरो बुबा आमालाई खुसी पार्नुपर्छ, ममतालाई मेरो घरमा भित्र्याउनुपर्छ।
मेहनत गरेर पढ्न थालेँ। हामी दुवैजना साथी 11-12मै फर्स्ट डिभिजन ल्याएर पास भयौँ। त्यसपछि के गर्ने कुरा चलिरहेको थियो। मैले लोकसेवा आयोगमा परीक्षा दिएँ, तर मेरो नाम निस्किएन। त्यसपछि सुर्खेतमा बिएससी गर्ने कुरा भयो। म बिएससी गर्न लागेँ। मेरो साथी लम्बु भने कोरिया पुग्यो। त्यो बेलासम्म मेरो घरमा र ममताको घर दुवैतिर हाम्रो सम्बन्धको बारेमा थाहा थियो र दुवैतिर सहमत पनि हुनुहुन्थ्यो। मैले 68 साल बिएससीको थर्ड इयर इक्जाम दिइसकेपछि मेरो घरमा कुरा चल्यो बिहेको। 69 सालमा मेरो बिहे भयो। बिहेपछिको पहिलो भ्यालेन्टाइन अझै याद छ। हामी घुम्न मुगु गएका थियौँ। त्यो चिसो ठाउँ, रमणीय दृश्य, त्यो राराताल, आहा कति सुन्दर छ हाम्रो नेपाल। हामी दुवै खुसी थियौँ। मैले टिचिङ पेसा अँगालेँ, ममताले पनि टिचिङ गर्थिन्। हामी दुवै खुसीसँग जिन्दगी चलाइरहेका थियौँ। करिब एक वर्षमा 70 साल माघ 13 गते मेरो घरमा लक्ष्मीले पाइला टेकिन्। मेरी छोरी परिधिको जन्म भयो। सबै खुसी हुनुहुन्थ्यो। म त झन् धेरै खुसी थिएँ। सुखी परिवार, खुसी परिवार। मेरो पहिलो प्रेमले अहिले मेरी छोरी छन्। जिन्दगीमा पहिलो पटक जोसँग प्रेम गरेँ उसैसँग बिहे गरेँ र अहिले साक्षात् लक्ष्मी जस्ती छोरीको जन्म भएको छ। मेरो घर अनि मेरो माइत दुवैतिर सम्बन्ध उत्तिकै सुमधुर थियो, राम्रो थियो। हाम्रो सफलतासँग दुवै पक्ष खुसी हुनुहुन्थ्यो। कुरा 2072 साल फागुन महिनाको 23 गतेको हो। घरको कामले ममता र छोरी घर जाँदै थिए। मेरो भने ट्युसन क्लास थियो। मैले ट्युसन लिनुपर्ने भएकाले तिमीहरू मात्रै जाऊ भनेर पठाएको थिएँ। यस्तै हुन्छ भन्ने थाहा भएको भए मैले नै बाइकमा घर पुर्याउने थिएँ, तर भावीको लेखा न टारेर टर्छ न टार्न सकिन्छ नै। भगवान्ले अनौठो खेल खेल्यो मेरो जिन्दगीमाथि। जिन्दगीमा सोचेका आँटेका सबै पुगेका थिए, खुसी थिएँ म। तर अचानक जिन्दगीमा यसरी आँधी बेरी आउँछ भन्ने कसलाई के थाहा। ममता घर जाँदै गरेको गाडी भेरी नदीको किनारमाथि गुडिरहेको रहेछ। अर्को साइडबाट आएको गाडीलाई साइड दिने क्रममा अनकन्ट्रोल भएर गाडी भिरतिर गएछ। एउटा रुखमा थोरै अडिएको मात्रै थियो अरे, रुखले धान्ने कुरा थिएन। कठै मेरी ममता, तिमी कति महान छौ। साँच्ची नाम जस्तै ममताकी खानी तिमी। छोरीलाई झ्यालबाट बाहिर पुर्याउँदै रहेछिन्। प्लिज मेरो छोरीलाई समाइदिनु भन्दै छोरीलाई बाहिर पुर्याउन उनी सफल भइन्, तर आफूलाई बचाउन असफल भए। रुख भाँचिएर गाडी पनि भिरबाट तल नदीमा खसेछ। सायद ममता मात्रै हुन्थिन् भने झ्यालबाट निस्कन सफल हुने थिइन्, तर आफ्नो छोरीलाई बचाउन उनी सफल भइन्, आफू बच्न असफल भइन्। 13 जनाको मृत्यु भयो त्यो दुर्घटनामा। त्यसैमा मेरी ममता पनि परिन्। भेरी नदीमा गाडी खस्यो रे भन्ने खबर सुन्ने बित्तिकै मेरो मन जिरिङ्ग भयो। शरीरभरि काँडा उम्रिएको थियो। मैले खबर सुन्ने बित्तिकै ममतालाई फोन गरेँ। उनको फोन सम्पर्क हुन सकेन भन्यो। मेरो मन झन अत्तालियो। मैले एउटा क्लास भर्खर सकेको थिएँ, अर्को क्लास स्टार्ट गर्ने क्रममा थिएँ। त्यो क्लास त्यत्तिकैमा रोकेर त्यो क्लास नलिकन म बाइक निकालेर निस्किएँ। ए देउती बजै ममता चढेको गाडी केही नहोस् भन्दै करिब 35 मिनट यस्तै यस्तै सोच्दै घटनास्थल पुगेँ। धेरै जम्मा थिए, धेरै गाडीहरू रोकिएका थिए, धेरै मान्छेहरू थिए। त्यति धेरै भिडमा पनि मेरो नजर मेरो छोरीमाथि पुग्यो। कसैले मेरो छोरीलाई समातिरहेको थियो। त्यो दाइले भन्नुभयो, त्यो बहिनीले छोरीलाई समाइदिनु भन्दै थिइन्। मैले समाइदिएँ। त्यसपछि गाडी खसी त हाल्यो। मेरो छोरीले मलाई चिनिहाले। त्यो कुरा सुन्ने बित्तिकै के मन सम्हालिन सक्थ्यो। म डाको छोडेर रुन थालेँ। बिचरा मेरी छोरी कति अभागी रहेछ, 2 वर्षमै टुहुरी भई। यो घटनापछि म यति डिप्रेसनमा परेँ कि न आफू सम्हालिन सकेँ न परिवार सम्हालिन सकेँ। बिचरा छोरी मम्मा मम्मा भन्थे, अब उसले कहाँ देखोस् आफ्नो मम्मालाई। मेरो कलेज त्यत्तिकै रह्यो। जीवन सदाको लागि अन्धकार लाग्न थाल्यो। बाँच्नको औचित्य छैन जस्तो लाग्न थाल्यो। घरिघरि सपनीमा ममतालाई देख्थेँ, म झस्किन्थेँ। त्यो घटना साँच्चीकै नभएको भए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई, तर यथार्थता यथार्थता नै हुन्छ। मेरो यसरी मन टुट्यो कि नचाहेर जोड्न सकेँ, नचाहेर खुसी हुन सकेँ। मेरो दिन झोक्रिएरै बित्न थाल्यो। मलाई देखेर मेरो बुबा आमा र मेरो माइतीपट्टि सबै हैरान थिए। स्थिति दिन प्रतिदिन जटिल बन्दै थियो। एकदम दुःख लाग्थ्यो, केही गर्न मन लाग्थेन। मैले पढाउन छोडेको पनि 3 महिना भएको थियो। मेरो कलेजमा मेरो ठाउँमा अर्को सर आउनुभएछ। म अर्ध पागल जस्तै थिएँ। एक दिन सपनीमा ममता आइन्, मेरो निधारमा छामिन्। हजुरलाई त ज्वरो आएको रहेछ, उनले भनिन्। मसँगै पल्टिन्। उनले सुमसुम्याउँदै भनिन्, किन हजुर यसरी आफैले आफैलाई बर्बाद पार्दै हुनुहुन्छ? हजुर जस्तो मान्छेले यस्तो गरे बुबा आमाले के गर्ने? भोलि छोरीको भविष्य के हुन्छ सोच्नुहोस् त। तपाईँ यसरी दुखी भएको म हेर्न चाहन्न, म हेर्नै सक्दिनँ।
फेरि अब तपाईँ पहिले जस्तो फुर्तिलो बन्नुहोस्, छोरीको लागि केही गर्नुपर्छ। म हजुरसँगै छु, हजुरलाई धेरै माया गर्छु। हजुरले नै यस्तो गरे म के गरौँला भन्दै मलाई अँगालो मारेर मैसँग सुतिन्। म भोलिपल्ट बिहान बिउजिएँ। मसँग ममता थिएनन्। म धेरै रोएँ। मैले सोचेँ, हो म किन यस्तो गर्दैछु, मैले यस्तो गर्नुहुन्न, मेरो छोरीको भविष्य बर्बाद पार्नुहुन्न। बुबा आमाले मलाई यसरी देखिरहे बुबा आमाको हालत के होला? मैले विचार गरेँ, बिचरा मेरो बुबा आमा कति सपना साँच्नु भएको थियो ममा। मैले यस्तो गरिदिएँ, बुबा आमाले के गर्ने? त्यसपछि म खोलामा गएँ, नुहाएँ, दारी काटेँ, खाना खाएँ र दिउँसो मैले पढाउने ममताले पढाउने कलेज गएँ। मैले बाहिरैबाट हेरेँ, म जताकतै ममतालाई देख्थेँ, ती विगत सम्झिन्थेँ, मन त्यसै भक्कानियो, मरेर आँसु आए। त्यो माहौलमा ममता बाहेक अरू केही पनि सोच्न सकिनँ। मैले सोचेँ अब म पढाउँदिनँ, म यहाँ पनि बस्दिनँ। म यहाँ बसेँ भने मलाई ममताको यादले बाटो दिँदैन। म अब नयाँ जिन्दगी जिउँछु, म यहाँ बसेर केही गर्न सक्दिनँ। घरमा गएँ। त्यसपछि बुबा आमासँग सल्लाह गरेँ। के गर्छस् त? बुबा आमाले भन्नुभयो, म कोरिया जान्छु। मैले निर्णय गरेँ। त्यसपछि गाउँको भाइसँग नेपालगञ्जमा बसेर कोरियन ल्याङ्ग्वेज सिक्न थालेँ। उसैसँग रुम सेयर गरेर बसेँ र म अहिले कोरिया आएको करिब 7 महिना भयो। बुबा आमा र छोरी सबैलाई खुसी पार्नु छ। नेपालमा हुँदा मैले पढाउँदा कति सम्मान थियो, जिन्दगीमा कति इज्जत थियो, सर नमस्ते भन्थे। तर यहाँ मजदुरी गर्दैछु, पसिना बगाउँदैछु। हो, नेपालको जिन्दगी ठिक थियो, तर ममता नहुँदा सबै फिक्का रह्यो। म नेपालमा बसेर मैले पढाएर ममताको यादबाट टाढा हुन सक्ने थिइनँ। तर अहिले यहाँको जिन्दगीमा खुसी छु म, ठिक छु म। थाहा छ म बिग्रिनुहुन्न, असल बुबा बन्नुपर्छ मेरो छोरीको भविष्य बनाउनुपर्छ र असल छोरा बन्नु छ मेरा पूजनीय आमा बुवाको। मलाई हरेक पल साथ सपोर्ट दिने, मेरो दुःखमा हात दिने मेरा बुबा आमालाई कहिल्यै दुखी पार्नु हुँदैन मैले। प्रिय ममता, फेरि भ्यालेन्टाइन डे आउँदैछ। तिमीलाई घभरी आँसु पार्दै मुटुभरिको माया साँचेको छु। एक दिन अवश्य भेट हुनेछ, ढिलो चाँडो मात्र हो। तिमी बाहेक तिमी बसेको यो दिलमा कहिल्यै पनि कोही पनि आउने छैन। तिमी जहाँ भए पनि तिम्रा याद, तिमीले गरेका माया, तिमीसँग बिताएका पल अझै मसँग जीवित छन्। मेरो मनमा, मेरो मस्तिष्कमा जीवित रहिरहनेछन्। तिमी जीवित छौ, तिमी मेरो मनमा जीवित छौ। I love you मेरो डल्लो, मेरो Mamata. Happy Valentine day, I love you.
नमस्ते, म परिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है र भिडियो पनि सेयर गरिदिनु होला है।
यदि तपाईँ समक्ष पनि यस्ता कुनै जीवनका भोगाईहरू छन्, यथार्थ होस् अथवा काल्पनिक कुनै कथाहरू छन्, कहानीहरू छन्, जुन सुनेपछि थोरै भए पनि समाजमा सकारात्मक सन्देश प्रवाह होस्, यदि छन् भने हामीलाई लेखेर हाम्रो तलको जिमेल आइडीमा पठाउन सक्नुहुनेछ अथवा तल दिएको नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला है।
नमस्ते, म परिधि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है र भिडियो पनि सेयर गरिदिनु होला है।